धेरै मान्छेलाई मैले बोलाउँथेँ, आउनुहुन्न थियो कहिले पनि। अनि त्यसले गर्दाखेरि समाजलाई हानेको व्यङ्ग्य हो यो, कसै व्यक्तिलाई हानेको होइन, समाजलाई हानेको होइन। कविताको शीर्षक चाहिँ छ बेकारको मान्छे म, है। बेकारको मान्छे म कहिले नभ्याउने, बेकारको मान्छे म कहिले नभ्याउने, आफ्नो दुनो भन्दा पर केही नदेख्ने। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। देशले के भन्दैछ, समयले के गर्दैछ, के को चासो मलाई। बेकारको मान्छे म त कहिल्यै नभ्याउने। टाउकैमा टेकिँदा नि आत्मा नदुख्ने, है। कसैले टाउकैमा टेक्दाखेरि पनि आत्मा नदुख्ने, सुँगुरकै जुनि जस्तो एकछिनै आत्मा नदुख्ने, होइन। बेकारको मान्छे म कहिले नभ्याउने। सुँगुरकै जुनि जस्तो डुड भरे भैगो मलाई, अघाएर गुटमुटिने गुड भए भैगो मलाई, होइन। रमाइलो छ नि। सुँगुरकै जुनि जस्तो डुड भरे भैगो मलाई, अघाएर गुटमुटिने गुड भए भैगो मलाई, बेकारको मान्छे म त कहिले नभ्याउने। जिउने तर जिन्दगीको अर्थ कहिले नभेट्ने, बेकारको मान्छे म कहिले नभ्याउने। त्यो चाहिँ एउटा व्यङ्ग्य थियो। विकृति विसङ्गतिको विरुद्ध बोलिरहनुहोस्, निडर भएर बोल्नुहोस्, है। जोर जुलुम हुन्छ, निडर भएर बोल्नुहोस्, तर जसले सत्य कुरा बोल्छ उसकै जित हुन्छ। ती चिजहरू छन्, त्यसलाई मैले स्पेसिफाई गर्न चाहिनँ।